दर्शकबिन स्वागत छ तपाईलाई क्यार रमाइलो टिभीमा। हाम्रो यस च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सनुहोला। आज हामी तपाईलाई अहिलेको निकै नै चर्चित नाम अनुहारको बारेमा जानकारी दिँदैछौँ र त्यो नाम र त्यो अनुहारले अभिनय गरेको चलचित्रको बारेमा जानकारी दिँदैछौँ। हो, आज हामी कुराकानी गर्दैछौँ सलिन मान बनियाको बारेमा। झरना थापा निर्देशित फिल्म ए मेरो हजुर दुईबाट अभिनय करियर प्रारम्भ गरेका अभिनेता सलिन मान बनिया स्टारर फिल्म यात्राको अफिसियल टिजर सार्वजनिक गरेको छ। बिहिबार राजधानीमा एक कार्यक्रमका बीच निर्माण टिमले प्रेम र एक्सन मिश्रित कलरफुल टिजर पत्रकार साक्षी राखी सार्वजनिक गरेको हो। 1 मिनट 2 सेकेन्ड लामो टिजरमा अभिनेता सलिन र नव अभिनेत्री मल्लिका महतको प्रेमलाई विशेष फोकस गरिएको छ। सलिनलाई एक्सन गर्दै पनि देख्न सकिन्छ। अभिनेता सलोन भने क्रोधित मुद्रामा बन्दुक तेर्स्याइरहेका छन्। उनी फिल्ममा भिलेनको भूमिकामा रहेको अनुमान काट्न सकिन्छ। टिजरको सुरुवातमा नव अभिनेत्री मल्लिकाले प्रेमलीन संवाद बोलेकी छन्। थाहा छ मलाई बिरानो संसारमा कोही नजिकको मान्छे भेटे झैँ लागिरहेछ। सलिनलाई टिजरमा निकै क्युट देखिएको छ। उनको लुक्स, हेयर स्टाइल र ड्रेसअपले दर्शकको ध्यान खिच्न सक्छ। उनको मल्लिकासँगको केमिस्ट्री पनि सुहाएको देखिन्छ। सम्राट शाक्यको डेब्यू निर्देशन रहेको फिल्ममा जाह्नवी बस्नेत, प्रेक्षा बज्राचार्य, धीरन शाक्य, राजाराम पौडेल लगायतकाको फिल्ममा अभिनय रहेको छ। विदेशी कलाकारहरू चाइनाका जुइन झाङ र केन्याका बबीको पनि अभिनय रहेको छ। फिल्ममा बाल कलाकारको रूपमा युट्युबमा चर्चित अङ्कित सङ्ग्रौला र एन्जल राई रहेका छन्। यस फिल्मलाई जर्नी लभ स्टोरी भनिएको छ भने यसमा यात्राले ल्याउने परिस्थितिलाई देखाइएको छ। फिल्मलाई केशव भट्टराई र सुशील पोखरेलले संयुक्त रूपमा निर्माण गरेका छन्। यसको कार्यकारी निर्माता सर्जुमान लिगल रहेका छन्। फिल्ममा विक्रम पराजुली, मुक्ति तिमिल्सिना र रामशरण घिमिरे सहनिर्माता रहेका छन्। टिजर रिलिज कार्यक्रममा बोल्दै निर्माता भट्टराईले आफूले निर्माण गरेको यस अघिका फिल्मभन्दा यात्रामा 5 गुणा बढी लगानी रहेको बताए। उनका अनुसार फिल्म रिलिज हुँदासम्म 3 करोड बजेट पुग्नेछ।
उतार चढावहरू, घरि वेदरको प्रब्लम, घरि हाम्रा आन्तरिक प्रब्लम, धेरै चिजहरूले यो चलचित्रलाई यहाँसम्म लिएर आउन धेरै लामो समय लाग्यो। यो बिचमा मैले आजसम्म आफूले पर्सनली केकेडी फिल्म्सको तर्फबाट निर्माण गरेका चलचित्रहरूभन्दा झन्डै झन्डै 5 गुणा बढीको लगानी यो चलचित्रमा पुगेको छ। करिब रिलिज गर्दासम्म करिब 3 करोडको लगानी यो चलचित्रमा हुँदैछ। र मैले यसपालि विशेष धन्यवाद दिनुपर्ने मेरा पात्रहरू, विशेष गरी चिजकुमार दाई जो मसँग प्रस्तुतकर्ताको रूपमा जोडिनु भएको छ, उहाँको राजनीतिक यात्रापछि सामाजिक यात्रा सँगसँगै चलचित्र यात्राबाट उहाँ चलचित्र दुनियाँमा प्रवेश गर्नुभएको छ। सँगसँगै सर्जुमान लिगल दाई, विक्रम पराजुलीजी र विशेष गरी सुरुदेखि मसँग जोडिएर मलाई होस्टेमा हैँसे गर्ने प्रिय भाइ सुशील पोखरेल अहिले धार्मिक कार्यमा व्यस्त भएर अहिले ऊ यहाँ उपस्थित हुन सकेको छैन। उसको तर्फबाट तपाईँहरू सबैलाई नमन पठाएको छ सुशीलले। यहाँसम्म तपाईँहरू आइदिनु भयो, तपाईँहरूलाई हृदयदेखि स्वागत गर्छु। मेरो सम्पूर्ण इन्टायर टिम, यसको डाइरेक्टर सम्राट शाक्य, क्यामेराम्यान सञ्जय लामा, यसको एक्सन हिमाल केसी, कोरियोग्राफर प्रवीण भाइ र सलिन लगायतका सम्पूर्ण कलाकारहरू सिनियरदेखि जुनियरसम्म, धीरेनजी, प्रकाश अधिकारीजी जो यसमा आएर जोडिदिनु भएको छ विशेष रोलमा, उहाँहरूलाई पनि हृदयदेखि म आभार प्रकट गर्दछु। र यो कार्यक्रम लामो नगर्ने हाम्रो सोचअनुसार म नाम कसैको नलिकन यहाँहरूलाई एकमुष्ट रूपमा स्वागत गर्छु। तपाईँहरूको साथ सहयोग हिजो जसरी रहेको थियो पत्रकार साथीहरूको, त्यो साथ र सहयोग मलाई रहनेछ भन्ने पूर्ण अपेक्षा छ, विश्वास छ मलाई, त्यो रहने नै छ। चलचित्रलाई हामी चैत्र 29 गते अल नेपाल रिलिज गर्नेछौँ। तपाईँहरूको साथ र सहयोगको अपेक्षासहित यहाँहरू सम्पूर्णलाई पुनः स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। Thank you.
निर्देशक शाक्यले फिल्म राम्रो बनेको दावी गरे। अभिनेता सलिनले भने यात्रामाथि।
आज अलिकति मलाई बोल्न गाह्रो भइरहेछ रुगाखोकीले। हिरो मान्छेलाई रुगाखोकी लाग्छ भन्ने लागिहाल्यो। त्यत्रो तिलिचोमा बसेर त्यत्रो सङ सुट गरेर पनि खासै रुगा लागेन। अहिले आएर यहाँ काठमाडौँमा बसेर रुगाखोकी लाग्यो। एनिवेज, सो स्वागत छ सबैलाई हाम्रो टिजरमा। अनि हाम्रो फर्स्ट अडियन्स तपाईँहरू नै हो। तपाईँहरूलाई कस्तो लाग्यो? कस्तो लाग्यो सबैलाई? खै आन्सर दिनु भएन नि त। Thank you so much. First of all हाम्रो प्रड्युसर्स, हाम्रो डिरेक्टर, हाम्रो सिनेमाटोग्राफर, हाम्रो होल यात्रा टिमलाई धेरै धेरै thank you भन्न चाहन्छु, किनभने उहाँहरूले एकदमै धेरै मिहिनेत गर्नु भइदिएको छ। उहाँहरूको कारणले नै गर्दा हुन्छ नि यो यात्रा फिल्म राम्रो बनेको छ। So thank you so much.
Thank you so much. र म चिजकुमार श्रेष्ठज्यूलाई त्यो माइक्रोफोन दिन चाहन्छु। यो हललाई खाली गर्नुपर्ने हुन्छ। तसर्थ उपस्थित सम्पूर्ण महानुभावहरूलाई फेरि पनि धन्यवाद दिँदै।